नमस्ते, सदाका झैँ आज म ग्लोबल नेपाली सेफ फेडरेसनको महासचिव मोहन गजुरेल आज यहाँहरूसँग लाइभमा आइरहेको छु र आज मैले विशेष कुराकानी यो भान्सा सम्बन्धीका विशेष कुराकानीहरूमा आज म सलाद सम्बन्धी, त्यसपछि सलादमा मैले सिजर सलाद, मिटबल र अर्को एउटा मैले सुपका परिकारहरूको बारेमा मैले लिएर आइरहेको छु। र योभन्दा पहिला आज मैले कुराकानी गर्नुभन्दा पहिला एउटा महत्त्वपूर्ण कुरा छ। हाम्रो अल इन्डिया गोर्खा भान्साघर सेफ एसोसिएसनका अध्यक्ष स्यामसन तामाङ हुनुहुन्छ। उहाँलाई गोर्खाली खानाको अभियन्ताको रूपमा उहाँले आफूलाई दार्जिलिङ, सिक्किम लगायतका धेरै क्षेत्रमा उहाँले आफूलाई परिचित गराउन लाग्नु भएको छ। म विशेष गरी स्यामसन तामाङलाई ग्लोबल नेपाली सेफ फेडरेसनको तर्फबाट यो अभियानमा हामी साथ दिन्छौँ भन्ने मेरो व्यक्तिगत विचार राख्दै हाम्रै सेफ फेडरेसनका एकजना भाइ जो कतारको होटेलमा काम गरिरहनु भएको थियो, उहाँ अहिले आइसोलेसनमा जानुभएको छ। उहाँको कोरोनाको कारण पोजिटिभ देखिएकोले आइसोलेसनमा हुनुहुन्छ। शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आज म यो भान्साघर सम्बन्धी यहाँहरूलाई केही कुरा अगाडि बढाउन गइरहेको छु। विशेष गरी हामीले सुप खान्छौँ। सुप किन खान्छौँ? सुप के को लागि खान्छौँ? सलाद खायौँ हामीले, सलाद जस्तै सुप खान्छौँ। हामीले सुप खाँदाखेरि सुत्केरी हुँदाखेरि हामीले सुप खुवाउँछौँ। किन सुप खुवाउँछौँ त सुत्केरी हुँदाखेरि? तपाईँहरूलाई याद रहेको होला, कतिले भन्नुहुन्छ सुत्केरी महिलाको लागि बच्चालाई जुन दुध सेवन गर्नुपर्छ, दुध आउँछ भन्ने हाम्रो आम धारणा छ र नेपालीमा ज्वानाको झोल भनेर सुप खुवाउने चलन छ। यो हाम्रो आफ्नो परिकार हो। विशेष गरी विदेशमा यस्ता धेरै प्रकारका सुप खान्छन् जसले भेजिटेबल, मिट लगायतका पल्सेसहरूका धेरै सुपहरू खाने गर्छन्। सुप भन्नाले सामान्यतया तातो तरल खाद्य पदार्थहरूलाई जनाउँछ, जुन धेरै खाद्य पदार्थहरू मिलेर बनेको हुन्छ, जस्तै मासु, तरकारी, स्टकहरू को प्रयोग गरेर हामीले स्टक, पानी तथा अन्य धेरै तरल पदार्थहरू मिसाएर हामीले बनाउँछौँ। दुध पनि प्रयोग गर्न सकिन्छ। सुप सामान्यतया तातो नै खाइन्छ, तर कतिपय ठाउँमा चिसो कोल्ड सुप पनि खाने चलन छ। हामीले तातो मात्र भन्न नि मिल्दैन, कतिपय ठाउँमा चिसो सुप खाने चलन पनि छ। चिसो सुप खाए पनि यो पकाउन उमाल्नकै विधिबाट उमालिन्छ। त्यो चिसो भनेर पानीमै घोलेर त बनाउने होइन, तर तातो रूपमा हामीले बनाउँछौँ। यो चाहिँ सुप एउटा पोषक तत्त्व हो। कुनै पनि खाना खानुभन्दा अगाडि हामीले सुप खायौँ भनेदेखि यसका फाइदाहरू छन्। हामी खाना सिधै जान्छौँ, खाना खान्छौँ र खाना खाँदा खाँदै हामीले अड्क्यो भनेर हामीले चाहिँ किक किक गर्ने हामीमा एउटा चाहिँ आवाज आउँछ, त्यो नै हाम्रो लागि शत्रु हो। कहिलेकाहीँ कतिपय मान्छेको खाना अड्केकै कारणले ज्यान गएको देख्न सकिन्छ। ताकि हामीले सुप खान सकिँदैन भने अगाडि एक गिलास तातो पानी खाएर पनि हामीले खानेकुरा खान सकिन्छ। नेपालीमा अब हामी भातै खान्छौँ, ढिँडै खान्छौँ, यस्ता यस्ता कुराहरू छन्। र सुप खाँदाखेरि हामीले सुप खाएपछि हाम्रो यो जुन नली छ, हाम्रो अन्नवाहिनी नली छ, अन्नवाहिनी नली चाहिँ यसले खुकुलो बनाउँछ। तातोको कारणले यसलाई चाहिँ मुलायम बनाउँछ, नरम बनाउँछ, जसको कारणले हामीले सोलिड खानेकुराहरू खाँदाखेरि सजिलैसँग हामीलाई निल्नलाई मद्दत गर्छ। त्यो मात्र होइन, हामीलाई एपिटाइट, भोक जगाउनु पनि सुपको काम हो सलादले जस्तै, र हामीलाई अलिकति हङ्गर पनि बनाउँछ र खाएका खानेकुरालाई पचाउने काम पनि यो सुपले गरिरहेको हुन्छ। अब यो सुप कति प्रकारको हुन्छ भनेर तपाईँहरूलाई कसैले सोध्यो भने सुप दुई प्रकारका हुन्छ।
र हाम्रो यसै क्रममा सेफ भाइ हुनुहुन्छ, गजुरेल भाइ पशुपति भनेर नमस्ते भन्नुभएको छ। उहाँले चाहिँ सङ अफ गर्नु भए राम्रो हुन्थ्यो भनेको छ। म ठिकै छ, अफ गरिदिन्छु, केही छैन, यसले डिस्टर्ब पनि आउन सक्छ। मैले सुन्दाखेरि राम्रो लागे पनि अरू साथीलाई चाहिँ सुन्दाखेरि नराम्रो लाग्न सक्छ। धन्यवाद सजेसनको लागि। र अब मैले सुपका प्रकारहरू दिएँ। सुप दुई प्रकारका हुन्छ। Number 1 thin soup, number 2 thick soup. Thin भन्नाले पातलो सुप, थिक भन्नाले बाक्लो सुप। अब थिनमा पनि हामीले दुई प्रकारको सुप बनाउँछौँ। एउटा हुन्छ कन्जुमे, अर्को हुन्छ ब्रोथ। कन्जुमे भनेको क्लियर, माथिबाट हेर्दाखेरि आफ्नो ऐना देखिन्छ त्यो सुपमा। कुनै पनि कचौरा अथवा बाउलमा हामीले राख्दाखेरि माथिबाट हेर्दाखेरि आफ्नो अनुहार टक्क देखिन्छ र तल कचौराको पिठ देखिनुपर्छ, त्यति क्लियर हुनुपर्छ सुप। र हामीले ब्रोथ सुप भनेको चाहिँ देख्दाखेरि क्लियर जस्तै हुन्छ र त्यसमा केही खानेकुराहरू डाइरेक्टली प्रयोग गरिएको हुन्छ, त्यसलाई हामी ब्रोथ सुप भन्छौँ। अब थिन सुप र थिक सुपमा हामीले भन्दाखेरि थिक सुपमा चाहिँ हामीले प्युरीहरू प्रयोग गर्छौँ, क्रिमहरू प्रयोग गरेका हुन्छौँ, यसरी हामीले बनाउँछौँ। जस्तै प्युरी भन्नाले क्रिम अफ टोमेटो सुप अथवा टोमेटो प्युरी सुप भन्यो भनेदेखि गोलभेडालाई नै हामीले पेस्ट बनाउँछौँ एउटा, त अर्को टोमेटो प्युरी क्यानमा हुन्छ त्यो प्रयोग गर्छौँ। अर्को भेजिटेबल प्युरी सुप भन्यो भने विभिन्न भेजिटेबल्सहरूलाई हामीले पेलेर ब्लान्डरमा राखेर त्यसलाई ब्लान्च भन्छौँ। 75% कुक्ड पाकेको भेजिटेबललाई, जस्तै काउली, बन्दा, सिमीहरू लगायतका, गाजर लगायतका भेजिटेबलहरूलाई राखेर हामीले बोइल गर्छौँ। बोइल गरेर त्यसलाई पेस्ट बनाउँछौँ। पेस्ट बनाएर नि गर्न सक्छौँ। अर्को कुरो हामीले रु भन्छौँ, ROUX, रु। रु भनेको बटर र फ्लोर भनेको मैदाको कम्बाइन भने मतलब equal quantity of butter and flour भन्छौँ हामीले। त्योद्वारा बनिएको एउटा खाद्य पदार्थ हो, त्यसलाई हामी रु भन्छौँ। रु पनि तीन प्रकारको हुन्छ। नम्बर 1 व्हाइट रु, नम्बर 2 blonde roux, number 3 brown roux. White roux भनेको 1 देखि 3 मिनटसम्म हामीले बटर र फ्लोरलाई सानो आँचमा हामीले भुट्छौँ, त्यसको कलर चाहिँ व्हाइटै हुन्छ। अर्को ब्लन्ड भन्छ न खैरो न सेतो, हेर्दाखेरि खैरो पनि हुँदैन सेतो पनि हुँदैन, त्यो चाहिँ ब्राउनभन्दा हल्का कलर कम हुन्छ तर व्हाइटभन्दा अलि धेरै कलर हुन्छ, त्यसलाई हामी ब्लन्ड भन्छौँ। हेर्दाखेरि यो घी घी कलरको जस्तो देखिन्छ, त्यसलाई हामीले ब्लन्ड रु भन्छौँ। अर्को हुन्छ ब्राउन रु, यो चाहिँ खैरो नै हुन्छ। र व्हाइट रुले व्हाइट सुपहरू बनाउँदा, ससहरू बनाउँदा हामीले प्रयोग गर्छौँ भनेदेखि ब्लन्ड रु भ्यालुते अथवा ब्लन्ड भन्ने जुन सुप ससहरू छन् त्यो बनाउँदा हामीले प्रयोग गर्छौँ। र ब्राउनलाई हामीले टोमेटो सुपहरू अथवा हामीले अन्य सुपहरू बनाउनलाई हामीले प्रयोग गरिरहेका हुन्छौँ। यसरी हामीले सुप पनि बनाउन सक्छौँ। र सुप बनाउँदा पूर्ण रूपमा उमाल्नुपर्छ, स्वाद अनुसारको नुनहरू राख्नुपर्छ, नुनले नै हो स्वाद दिने कुनै पनि सुपलाई। त्यसपछि यसमा शुद्ध पानीको प्रयोग गर्नुपर्छ। सुप बनाउँदा हामीले उमाल्ने त हो भनेर जथाभावी प्रयोग गर्नु पनि हुँदैन। र हाम्रो साजन मैनु गजुरेल हुनुहुन्छ, नमस्ते सेफ भन्नुभएको छ, नमस्ते, धन्यवाद। दैनिक जस्तो आइरहनु भएको छ र तपाईँले धेरै माया गर्नुभएको छ। त्यसै गरी हामीले सुपको प्रयोग भएका तरकारीहरूलाई चाहिँ बढी पाक्न दिनु हुँदैन, ओभर कुक्ड हुन दिनुहुन्न, किनभने ओभर कुक्ड भयो भनेदेखि त्यो सुप चाहिँ म्यास भए हुन्छ, सुपमा म्यास हुन्छ। म्यास भइसकेपछि त्यो हामीले त्यो भेजिटेबल्सहरू जुन खान्छौँ त्यसको चाहिँ हामीले कुनै स्वाद लिन पाउँदैनौँ, एकैचोटि सबैको स्वाद एकैचोटि भइरहेको हुन्छ यदि हामीले टुक्रा टाक्री रूपमा हालेर खान्छौँ भने। अर्को सुपलाई गार्निस गरिएकै हुनुपर्छ। गार्निस भन्नाले माथिबाट केही चिजले चाहिँ ल्यापिङ ओभरल्यापिङ नहुने गरी हामीले केही चिज चाहिँ माथिबाट एड गरेको हुनुपर्छ। जस्तै कन्टिनेन्टल सुपहरू छन् भनेदेखि हामीले पार्सली चप गरेर राख्छौँ, त्यस्तै अन्य चिजहरू राख्न सक्छौँ। यदि इन्डियन अथवा नेपाली हो भने हामीले धनियाँहरू, खोर्सानीहरू, जो पिरो खाने खोर्सानी खानुहुन्छ नि खोर्सानीहरू, धनियाँहरू, चाइनिजहरू छन् भने हामीले स्प्रिङ ओनियन भनेको हरियो प्याज काटेर पनि राख्न सक्छौँ। यसरी हामीले सुप बनाउन सक्छौँ। अब तपाईँलाई भेजिटेबल सुप खान मन लाग्यो भने कसरी बनाउने? यदि भेजिटेबल सुप खान मन लाग्यो भनेदेखि तपाईँहरूले भेजिटेबललाई ब्रुनुवा कटमा काट्ने। ब्रुनुवा कट भनेको 1 mm स्क्वायर हुनुपर्छ, मसिनो खालको कटिङ हुनुपर्छ। 1 mm भनेको बुझ्नुभयो, सानो स्केलले हामीले नाप्दा पनि थाहा पाउँछौँ। त्यो सुप धेरै ठुलो पनि हुन्न, सुपमा हाल्ने भेजिटेबल सानो पनि हुनुहुन्न। धेरै मसिनो भयो भने पनि त्यही सुपमा घुल्छ र हामीले भेजिटेबलको स्वाद लिन पाउँदैन। अब के के भेजिटेबल राख्न सक्छौँ? हाम्रो स्वाद आउने, फ्लेभर आउने खालका भेजिटेबल युज गर्नु पर्यो। त्यसमा हामीले क्यारोट, बिन, काउलीफ्लोर प्रयोग गर्न सक्छौँ। यसरी हामीले भेजिटेबल सुपहरू, यदि तपाईँसँग इस्कुस छ भनेदेखि इस्कुस पनि प्रयोग गर्न सक्छौँ, इस्कुसलाई नै हामीले राख्न सक्छौँ। यसरी भेजिटेबल सुप, पम्किन पनि प्रयोग गर्न सकिन्छ, पम्किनलाई पनि हामीले राख्न सक्छौँ। र यी भेजिटेबलहरूलाई पहिला ब्लान्च भन्छौँ, ब्लान्च गरेर काट्नु भए नि हुन्छ अथवा काटेर ब्लान्च गर्नु भए नि हुन्छ। तर काटेर ब्लान्च गर्दाखेरि त्यसमा भएका भिटामिन्स, मिनरल्सहरू चाहिँ अलिकति नष्ट हुनसक्छ। त्यसैले सिँगै गर्नु हो भनेदेखि त्यसमा भएको कलरलाई पनि प्रिजर्भेटिभ हुन्छ, त्यो प्रिजर्भ हुन्छ त्यहीभित्रै, र कलरको साथसाथै त्यसमा भएका मिनरल्स र भिटामिन्सहरू पनि त्यसमै रहन सक्छ। यसरी यो काटेको भेजिटेबलहरू तपाईँले उसिनेको भेजिटेबल पाकेको हुनुपर्छ, त्यसलाई एक साइडमा राख्ने। अनि एउटा भाँडामा हामीले रु तयार गरेको हुन्छ र स्टक राख्नुहोस्। स्टक बनाउन मैले हिजो अस्ति सिकाइसकेको छु। भेजिटेबल स्टक राख्नुहोस् र त्यसमा अलिकति तातेपछि रु राखेर घोलिदिनुहोस्। अब दुध पनि राख्नु सबैभन्दा राम्रो हुन्छ, दुध राख्नै पर्छ र दुध राख्नुहोस्, सल्ट पेपरहरू राख्नुहोस्। यदि तपाईँको त्यसमा भएको स्वाद र फ्लेभरलाई अलिकता तपाईँलाई कम जस्तो लाग्यो भने बुके गार्नी र मिरुपा पनि राख्न सकिन्छ। मैले यो हिजो अस्तिको दिनमा 5 टाइप्स अफ एरोमेटिक भेजिटेबललाई मिरुपा, 5 टाइप्स अफ एरोमेटिक हर्ब्सलाई मैले बुके गार्नी भनेको छु, यो पनि प्रयोग गर्नुहोस्। र अब केही समय उमाल्नुहोस्, कम्तीमा आधी घन्टा उमालिसकेपछि सुप चाहिँ सेमी लिक्विड हुनुपर्छ, धेरै बाक्लो पनि हुनुहुन्न, धेरै पातलो पनि हुनुहुन्न, यो अर्ध तरल पदार्थ हुनुपर्छ। त्यसपछि एउटा बाउलमा त्यो भेजिटेबललाई राखिदिनुहोस् र माथिबाट सुप राख्नुहोस्। सुप राख्दाखेरि यदि तपाईँले 200 देखि 240-50 ml सम्म राख्नुपर्ने हुन्छ। यदि तपाईँले फाइन डाइनिङ रेस्टुरेन्ट र बफेटमा प्रयोग गरिने सुपको मात्रा फरक हुन्छ। तपाईँले यदि बफेटमा राखिदिनुहुन्छ भनेदेखि मान्छेले खाने कोर्स धेरै भएको हुनाले 180-90देखि 200 ml सम्म खानुहुन्छ भनेदेखि यदि तपाईँले सुप चाहिँ खानाकै रूपमा सर्भिस गर्नुभएको छ र त्यसपछिका कोर्स सामान्य मगाउँछ, फाइन डाइनिङ रेस्टुरेन्ट छ भनेदेखि तपाईँले 240-50 ml दिनैपर्छ। त्यसमा हाम्रो बाउलको साइज अनुसार पनि हुन्छ। हामीले सुप दिँदाखेरि त्यसरी गर्नुपर्छ। अब सुपको टेम्परेचर कति हुनुपर्छ? सुप त दिने कति टेम्परेचरमा दिने, कति तातो हुनुपर्छ? पुरै भकभक उमाल्दै दिने हो कि अथवा सेलाएर दिने हो? त्यो हुनु हुँदैन। हामीले सुप दिँदाखेरि 75 डिग्री सेन्टिग्रेड एबोभमा दिनुपर्छ, ताकि गेस्टको टेबलमा गएर गेस्टले खाँदाखेरि उसलाई चाहिँ ओठ पोल्नेसम्मको तातो हुनुपर्छ, उसले फुकेर खान सकोस्, बाफ आएको हुनुपर्छ। यसरी हामीले सुपलाई सर्भिस गर्दा पनि धेरै कुरामा ध्यान दिनुपर्छ र सुपले खानेकुरा, खाएका खानेकुरालाई पचाउनदेखि लिएर निल्न सहयोग गर्नेदेखि लिएर धेरै महत्त्वपूर्ण गर्छ र हाम्रो शरीरको जुन बिल्डअप छ हामीलाई मजबुत बनाउनलाई प्रयोग गर्छ। अहिले कोरोनाको समय छ, सुप खानु स्वास्थ्यको लागि सबैभन्दा राम्रो हुन्छ। मैले भेजिटेबल सुप त भने, अर्को तपाईँले यदि गुन्द्रुकको सुप खानुहुन्छ भनेदेखि पानी उमाल्नुहोस्, गुन्द्रुकलाई राख्नुहोस्, नुन खोर्सानीहरू अदुवा लसुन राखिदिनुहोस्, त्यो स्वाद पनि लिएर अलिकति जिरा झानिदिनु भयो भने त्यसको झोल छानेर झोल मात्र पिउनु भयो भने हुन्छ। गुन्द्रुकको झोल पनि हामीले त्यसरी खान सक्छौँ। अन्य सुपहरू तपाईँसँग फर्सी छ भने अहिले सिजन के छ, अहिले भेजिटेबलको सिजन भनेको हरियो फर्सीको सिजन छ। यही फर्सीमा हामीले विभिन्न मरमसला राखेर अलिकता झोलिलो बनाएर खान सक्यौँ भनेदेखि हामीले पम्किन सुप भनेर खान सक्छौँ। यसरी हामीले अहिलेको सिजनको सुप, अरू के भेजिटेबल छ आफ्नो सिजन अनुसारको हामीले सुप बनाएर खान सक्छौँ। र कुनै पनि खानेकुरा खानुभन्दा हामीले अगाडि सुप खान सक्छौँ र सुप खानामा सबैभन्दा सस्तो परिकार पनि हो। होटेलमा फाइदा दिने एउटा परिकारको रूपमा सुप पनि हो। देख्दा धेरै देखिन्छ, खाँदा मान्छे लगभग अगाउने जस्तो नै हुन्छ र त्यो सुप खाइसकेपछि ठिक्क खानेकुरा पनि खाइन्छ, तर सुपले चाहिँ धेरै फाइदा दिइरहेको हुन्छ होटेलमा र यो फाइदाको लागि नै सबैभन्दा राम्रो हो। अब मैले तपाईँलाई सुपको बारेमा भनिसकेपछि हिजो धेरै कमेन्ट आएको थियो, हामीलाई सिजर सलाद पनि सिकाइदिनु भए राम्रो हुन्थ्यो। मैले यो सुप अघि नै सिकाएको सुप मैले कन्टिनेन्टल सुप सिकाएँ र यो सिजर सलाद पनि कन्टिनेन्टल हो, यो युरोपियन फुड हो। यादव पराजुली हुनुहुन्छ, हाम्रो सेफ भाइ नै हुनुहुन्छ। नमस्ते सर, राइस नुडल सुप कसरी बनाउने होला, यसको जानकारी भनौँ। राइस नुडल्स भनेको मलाई जहाँसम्म लाग्छ हामीले चाइनिज फुडमा प्रयोग गर्ने एउटा खाद्य पदार्थ हो र यसको सुपको बारेमा म तपाईँलाई पछि भन्दैछु र अहिले मैले जुन तयारी छ त्यो तयारी अनुसारको मैले गराइरहेको छु र मैले अब सिजर सलाद तपाईँलाई बनाउन सिकाइरहेको छु र सिजर सलादको लागि मैले चारजनाको लागि तयार गरेको छु। चारजनाको लागि सिजर सलादलाई तपाईँले मायोनाइज सस राख्नु पर्यो, एन्जोपी हुन्छ 10 ग्राम, महीन चप एकदम मसिनो फाइन चप गरेको लसुन हुन्छ र ओइस्टर साइड सस हुन्छ, ओइस्टर सस, ओइस्टर साइड सस यो राख्नु पर्यो। अनि त्यसपछि क्यापर्स चप, क्यापर्स भनेको एउटा हाम्रो यसो हेर्दाखेरि ऐँसेलुको फुल फुल जस्तो पनि देखिन्छ, त्यो फुललाई हामीले प्रयोग गर्न सक्छौँ। मैले भनेका कुराहरू तपाईँहरूले गुगलमा सर्च गरेर नि हेर्न सक्नुहुन्छ यो भनेको के भनेर। अहिले यत्रो मिडियाको चाहिँ जमाना छ, तपाईँले युट्युबबाट अथवा गुगलबाट सर्च गरेर नि हेर्न सक्नुहुन्छ क्यापर्स भनेको। त्यसपछि क्यापर्स चप गर्छौँ, सल्ट पेपरहरू राख्छौँ। त्यसपछि अर्को छ हाम्रो रोमेन लेट्युस। रोमेन लेट्युस चाहिँ त्यो हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अर्को छ लेट्युस, हाम्रो सलाद पात छ जुन, त्यो पनि प्रयोग गर्छौँ। कुर्तुन भनेको पाउरोटीलाई 4 पिस पारेर टुक्रा बनाएर हामीले तेलमा फ्राई गरेर बनाइएको हुन्छ कुर्तुन, त्यो प्रयोग गर्न सक्छौँ। त्यसलाई हामी चाहिँ कुरुतो पनि भनेर भन्ने चलन छ, कुरुतो हो खास, त्यसको चाहिँ हामीले सर्टकटमा भन्दा कुर्तुन भन्छौँ। त्यसपछि अर्को छ पार्सली चप गर्छौँ र ग्रेटेड चिज भनेको चिजलाई हामीले कोरेको चिज प्रयोग गर्छौँ। अब यी सबै हामीले तयार गरिसकेपछि हामीले जुन रोमेन लेटुस छ यसलाई सफा गरेर पोटास पानीमा कम्तीमा आधी घन्टा भिजाएर राख्छौँ र त्यसलाई निकाल्छौँ। र अर्को हामीले जुन हाम्रो लेटुस छ, हाम्रो सामान्य बजारमा पाउने लेटुस छ, त्यो लेटुसलाई पनि प्रयोग गर्न सक्छौँ। र यो रोमेन लेटुस हाम्रो नेपाली बजारमा पाउँदैन भनेर मलाई हाम्रो सेफ नारायण थपलियाले भन्नुभएको छ। सायद मैले पनि भेटेको छैन, मैले गुगलमा हेर्दाखेरि त्यसका चाहिँ रूप रङ्गहरू मैले देखेको थिएँ। र हाम्रो क्रिप्स लेटुस अथवा लेटुस जुन चाहिँ क्याबेज फ्यामिलीमा पर्ने छन्, बन्दा फ्यामिलीमा पर्ने धेरै लेटुसहरू छन्। कतिपयले घरमा फुलको रूपमा पनि रोपिरहनु भएको छ। यसो हेर्दाखेरि पत्र पत्र आएका पात आएका हामीले देख्न सक्छौँ। त्यसलाई पनि हामीले खान सक्छौँ, प्रयोग गर्न सक्छौँ। जो चाहिँ खाँदाखेरि हामीले मरिँदैन, जो भेजिटेबल हो त्यस्तो हामीले प्रयोग गर्न सक्छौँ। र लेट्युस तयार गरिसकेपछि हामीले ती भएको सम्पूर्ण सामग्रीहरूलाई एकै ठाउँमा मिलाउँछौँ र मिलिसकेपछि ती सबैलाई राख्छौँ र हामीले एउटा प्लेटमा जुन मायोनाइज ड्रेसिङ गरिसकेपछि माथिबाट पार्सली चपले गार्निस गरेर कुनै फुल बुट्टा बनाएर हामीले गेस्टको अगाडि राखेर यसलाई चाहिँ हामीले कुनै खानाको रूपमा, हल्का खानाको रूपमा हामीले ड्रेसिङ गरेर सर्भिस गर्न सक्छौँ। यसै सन्दर्भमा मैले अब यहाँहरूलाई कुराहरू राख्दै गएँ र निराजन बजगाई हुनुहुन्छ, नमस्ते सर भन्नुभयो। मेरो उहाँ स्टुडेन्टै हुनुहुन्छ, धेरै पहिला मैले सिकाएको थिएँ। हाम्रो पदमनाथ ढकाल हुनुहुन्छ, we can use ice bridge lettuce भन्नुभयो, एकदम सही हो। आइस ब्रिज लेट्युस हामीले चाहिँ यिनै लेट्युसलाई चाहिँ हामीले केही समय आइसमा राखेर पनि हामीले क्रिप्स लेट्युस जसरी बनाएर राख्न सक्छौँ। एकदम सही कुरा गर्नुभएको छ हाम्रो सेफले। सर अलि स्लोमा भन्नुभयो, मेरो एकदम सही सजेसन दिनुभयो। अलिकति हतारिएर बोल्छु, र बोल्दाखेरि केही मिस्टेक पनि हुन सक्छन्, यहाँहरूलाई मैले माफ मागेँ। म बिस्तारै नै बोल्ने कोसिस गरिरहेको छु र धेरै छिटो बोल्दाखेरि मैले भनेका कुराहरू छिटो छिटो सुनिने कारणले नबुझिन नि सक्छ। धन्यवाद सजेसनको लागि। र मैले अब मिटबल बनाउन सिकाइरहेको छु। मिटबल बनाउनको लागि तपाईँले कुनै पनि मासु प्रयोग गर्न सक्नुहुन्छ, चाहे चिकन होस्, मटन होस्, फिस होस् अथवा बफ होस्, पोर्क होस्, कुनै पनि मासुको किमा लिनुहोस्। किमामा दुईवटा अन्डा हामीले प्रयोग गर्छौँ, त्यसै गरी चप गरेको प्याज प्रयोग गर्छौँ, जाइफल अलिकता नटमेग पाउडर भन्छ जाइफल, यो मैले अलिकता कन्टिनेन्टल हिसाबले सिकाएको छु। यदि तपाईँले नेपालीमा प्रयोग गर्नुहुन्छ भनेदेखि किमामा हामीले जसरी मोमोको किमा मोल्छौँ त्यसै गरी हामीले किमालाई मोल्न सक्छौँ र यसमा हामीले मैदा पनि राख्न सक्छौँ, ब्रेडक्रम पनि राख्न सक्छौँ, त्यसरी बनाउन सक्छौँ। तर मैले कन्टिनेन्टल तरिकाले बनाएको हुनाले यसमा हामीले जाइफल राख्छौँ, ब्रेड क्रम्स राख्छौँ र सल्ट पेपर स्वाद अनुसार राख्छौँ। अब यो सबैलाई मोल्छौँ। मोलिसकेपछि ब्रेडक्रम र अन्डाले चाहिँ यसलाई गमको काम गर्छ। ब्रेडक्रम को ठाउँमा मैदा पनि राख्न सकिन्छ, तर मैदाले चाहिँ ब्रेडक्रम भनेको पाउरोटीको धुलो हो, यो अलरेडी पाकिसकेको छ। मैदा राख्दाखेरि चाहिँ किमामा टाँसिने र भित्रसम्म तातो नपुगेर त्यो मिटबल चाहिँ काँचो हुन सक्ने सम्भावना धेरै हुने भएको हुनाले सकेसम्म पाउरोटीको धुलो यानि कि ब्रेडक्रम प्रयोग गर्न राम्रो हुन्छ। र हामीले 160देखि 80 डिग्री सेन्टिग्रेडमा तातेको तेलमा हामीले त्यो बल कम्तीमा पनि 20देखि 25 ग्रामको डल्लो बनाएर हामीले त्यो डल्लो चाहिँ बल, मिट बल, मासुको चाहिँ बल बनाउने, गोलो बनाउने, जुन हेर्दाखेरि लालमोहन रसबरी जस्तो गोलो हुन्छ र त्यो गोलो बनाउने र तेलमा हामीले डिप फ्राइड गर्ने। अब डिप फ्राइड गरिसकेपछि त्यसको गोल्डेन ब्राउन कलर हुन्छ र गोल्डेन ब्राउन कलर भइसकेपछि त्यसलाई हामी निकाल्छौँ। निकालेर हामीले एउटा फ्राई प्यान लिन्छौँ र एउटा फ्राई प्यानमा थोरै केचप, थोरै तेल अनि केचप राखेर त्यसलाई हामीले साइनिङ दिन्छौँ। साइनिङ दिनुको अर्थ त्यो टलक्क टल्किन्छ। टोमेटो केचप यानि कि गोलभेडाको जुन सस हुन्छ हामीले चाउमिनमा खाने त्यो राख्छौँ। त्यो राखिसकेपछि टिलिक्क टल्किन्छ। टल्केपछि हामीले फ्राई प्यानमा राखेर त्यसलाई चाहिँ ग्लेज गर्ने पनि भन्छौँ, त्यो टल्काउनेलाई ग्लेज गर्ने भन्छौँ। र निकालेर हामीले कम्तीमा पनि 200 ग्राम, हामीले 200 ग्राम, यदि हामीले कतिवटा डल्लो कत्रो बनाउँछौँ भन्ने हो, हामीले 150देखि 200 ग्राम चाहिँ यो स्न्याक्सको रूपमा हामीले प्रयोग गर्ने, गेस्टलाई सर्भिस गर्ने भएको हुनाले हामीले 200 ग्रामको चाहिँ मिटबल बनाएर हामीले सर्भिस गर्न सक्छौँ। यसरी हामीले 20 ग्रामको बनाउँछौँ भने 10 पिस राखेर हामीले गेस्टलाई सर्भिस गर्न सक्छौँ। मिटबल यसरी बनाउन सक्छौँ। होइन, अब तपाईँले नेपाली स्टाइलमा बनाउनुहुन्छ भने जिरा धुलो, धनियाँ धुलो राख्नुहोस्, बेसार नराख्नुहोस्, अदुवा राख्नुहोस्, लसुन राख्नुहोस्, त्यसलाई मजाले मुछ्नुहोस्, खोर्सानी पनि राख्न सक्नुहुन्छ चप गरेर, र मजाले त्यो किमामा मुछेर त्यसलाई पाउरोटीको धुलो यदि तपाईँमा सम्भव भएन भने थोरै मैदा पनि राख्नुहोस् अनि अलिकति अन्डा राख्नुहोस्, अन्डाले त्यसलाई समाउनलाई प्रयोग गर्छ र डल्लो बनाएर तेलमा फ्राई गर्नुहोस्, निकाल्नुहोस्। कुनै एउटा चटनी अचार बनाएर तपाईँले खानुहोस्, गोलभेडाको अचार बनाएर बनाउनुहोस् अथवा धनियाँ र अदुवा लसुन मिसाएर एउटा टिमुर राखेर अचार बनाएर बनाउनुहोस्। यसरी पनि हामीले नेपाली तरिकाले पनि मिटबल बनाएर खान सक्छौँ। एकदम सजिलो छ। किमा बनाउनको लागि तपाईँले बजारमै किमा गर्नुपर्छ भन्ने छैन, एउटा चपिङ बोर्ड चाहिन्छ, एउटा चाहिँ चक्कु, अलि ठुलो खालको चापड भन्छौँ हामीले, अलि ठुलो खालको चक्कु भयो भने पनि हामीलाई सहज हुन्छ। र त्यो मासुलाई ल्याएर मजाले हामीले चाहिँ छ्याक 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 गरेर बनायो भनेदेखि किमा बन्छ। धेरै मसिनो चाहिन्छ भन्ने नि छैन, मासु हो, हामीले चाहिँ यसलाई राम्रोसँग काट्न सक्छौँ र यसरी मिटबल बनाइन्छ। मैले आजका 3वटा खानाको कुराहरू यहाँलाई मैले बताएँ। धेरै कुराहरू छन्, मैले नेपाली, इन्डियन, चाइनिज, कन्टिनेन्टल लगायतका धेरै खानेकुराहरू सिकाउँदै जानेछु। र आज म तपाईँहरूलाई होटलको तालिम लिइरहँदाखेरि सिटिभिटीद्वारा सोधिने कमी 1, कमी 2 भन्ने छ, जसलाई चाहिँ तहको हिसाबमा हेर्ने हो भनेदेखि हाम्रो कुलिनरीको हिसाबमा हेर्दाखेरि यो उल्टा छ। हामीले कमी 1 भनेको चाहिँ तह 3 हुन्छ, कमी 2 भनेको तह 2 भयो, अनि त्यसपछिको तह 1 मा आउँछ। ठ्याक्कै हाम्रो तह 1 भने चाहिँ हाम्रो यतापट्टि चाहिँ जुनियर हुन्छ, तर हाम्रो होटलको भाषामा चाहिँ सिनियर हुन्छ। यसरी हामीले दिने कुराहरू राखेका छौँ। र मैले आज तपाईँलाई केही गरी कसैले तपाईँलाई सोधिहाल्यो र किचनको हेडलाई के भनिन्छ, मैले हिजो किचनको चाहिँ सेक्सन हेडलाई के भनिन्छ भनेको थियो। खुमानन्द खनाल हुनुहुन्छ, धेरै सरल तरिकाले सिकाउनु भयो सेफ, धेरै धेरै धन्यवाद। तपाईँहरूले नै सल्लाह सुझाव दिएकै कारणले मैले अलि सहज रूपमा सिकाउने प्रयत्न गरेको छु। कहिलेकाहीँ सिकाउँदाखेरि मिस्टेक हुन्छ, कहिलेकाहीँ अलि चाँडो बोलिन्छ, छिटो बोलिन्छ, केही कुराहरू शब्द भन्दाखेरि अड्किन्छ। यो लाइभ आउनु भनेको नेताहरूले भाषण गर्नु जस्तै हो। नेताले भाषण गर्दा एउटा चाहिँ उम्क्यो भनेदेखि त्यो फर्केर आउँदैन, भोलि जुत्ता पनि खाइन्छ, झापड पनि खाइन्छ, यस्ता धेरै छन्। र मैले सकेसम्म तपाईँहरूलाई मिस्टेक सिकाउने छैन र कहिलेकाहीँ बोल्दाखेरि गलत हुनसक्छ, माफ पाऊँ भन्दै मैले आज भने किचनको सेक्सन हेडलाई के भनिन्छ भनेर हिजो मैले सोधेको थिएँ। हामीले सिडिपी भनेर भनेका छौँ भनेदेखि अब आज किचनको हेडलाई के भनिन्छ, किचनको सबैभन्दा ठुलो मान्छेलाई के भनिन्छ, हाम्रो स्कुलमा को हुनुहुन्छ, head sir, head sir principal भने जस्तै किचनमा सबैभन्दा ठुलो व्यक्ति हुन्छ। ठुल्ठुला होटेलमा 200-300 जना कुकहरूको सिनियर हुन्छ, अथवा सामान्य हाम्रो 5 स्टार होटेलमा नि 40-50 जना कुकको हेड हुन्छ। उहाँलाई के भनिन्छ भन्दाखेरि हामीले एक्जुकेटिभ सेफ भन्छौँ, जो चाहिँ एक्जुकेटिभ लेभलको धेरै किचनमा धेरै धेरै चाहिँ यो पाक विज्ञान हुन्छ, जुन हाम्रो कुलिनरी आर्ट्समा चाहिँ दखल लिएको मान्छे, जो चाहिँ साइन्सका कुराहरू, जसले चाहिँ आर्ट्सका कुराहरू जानेको हुन्छ। साइन्स भन्नाले हामीले खाएको खानाबाट कस्तो रियाक्सन हुन्छ, यस्ता कुराहरू धेरै अध्ययन गरेको सेफ हुन्छ, जसले चाहिँ रात ताप भोक निन्द्रा सबै चाहिँ खपेर काम गरेर आएको व्यक्ति हुन्छ। सिधै एक्जुकेटिभ सेफ बन्छु भनेर कसैले नि नचिताए हुन्छ। पढ्दैमा गाडी हामीले हाँक्न सक्दैनौँ, पढ्दैमा हामी ड्राइभर बन्न सक्दैनौँ। त्यसैले हामीले ड्राइभिङको स्टेरिङमा बसेर जब गाडीका पाट पूर्जाको बारेमा थाहा पाउँछौँ, गाडी कसरी गुड्छ, राइट लेफ्ट भन्ने कुरा हामीले सिक्छौँ। त्यसै गरी हामीले होटेलमा भाँडा माझेरै आएका छौँ, हामीले भुइँ पुछेरै आएका छौँ, हामीले चाहिँ लात बात भात सबै खाएर आएका छौँ। भने मतलब हामीले सबै कुरोहरू भोगेर आएका छौँ। रातमा निन्द्रा पनि भोगेका हामीले पाएका थिएनौँ, दिनमा भोक पनि पाएका थिएनौँ। बिहान 6 बजेदेखि किचनमा हामी छिरेको मान्छे बेलुका राति 10 बजेसम्म किचनमा काम गर्दाखेरि कतिखेर खाइन्थ्यो, कतिखेर बसिन्थ्यो भन्ने हामीलाई थाहा थिएन। हिजोका दिनमा हामीले पाइतालाबाट चाहिँ पसिना आएको र हाम्रो पछाडिको हिपबाट हिप खुस्किन लागेको, हिपबाट पसिना आएको, यो कुरो हाम्रो सेफहरूले बिर्सिनु भएको छैन। धेरै लिजेन्ड सेफहरूलाई थाहा छ। अहिलेका नयाँ यङ सेफहरूलाई पनि यो उदाहरण हुनसक्छ। धेरै कुराहरू हामीले खाएर आएका छौँ। हिजो त हामीले कुटाइ खाएरै सिकेका हौँ, आज माया गरेर बाबु यसरी गर्ने उसरी गर्ने भनेर हामीले सिकाएका छौँ। यो यङहरूलाई चाहिँ एउटा कथा कहानी जस्तो लाग्न सक्छ। मैले अब भने अर्को मिट आइटम्सलाई कति टेम्परेचरमा हामीले राख्न सक्छौँ भनेर एउटा क्वेसन सोध्यो। अब हामीले मिट आइटमलाई कम्तीमा पनि -18 डिग्री सेन्टिग्रेडमा हामीले राख्नुपर्छ, जुन चाहिँ फ्रोजन टेम्परेचर हुन्छ। अब लाग्ला तपाईँहरूलाई कहिलेकाहीँ बजारबाट ल्याउने मासुलाई हामीले चाहिँ ओहो फ्रिजमा राखेको मासु लिने हुँदैन, यो त बासी हुन्छ भनेर हामी आम नेपाली जनताले बुझेका छौँ। यो गलत मनसाय हो। तर व्यापारीले पनि गलत गर्नुहुन्न। बासी भन्नाले कस्तोलाई बासी भन्ने, जो चाहिँ बाहिर राखेको मासु छ त्यसलाई सेन्ट आइसकेपछि, गन्ध आइसकेपछि फ्रिजमा राखिएको छ भने त्यो बासी हुन्छ। यदि चाँडै नै त्यसलाई सफा गरेर फ्रिजमा फ्रोजन गरिएको छ भने यसलाई हामीले बासी भन्न मिल्दैन। हामीले घरमा ल्याउँदाखेरि -10 डिग्री सेन्टिग्रेडसम्म राखेर लिएर आउनुपर्छ। र यदि हामीले घरमा अथवा होटेलमा ल्याउने हो भनेदेखि, अब होटेलमा ल्याइसकेपछि नि हामीले -18 डिग्री सेन्टिग्रेडमा फ्रोजनमै राख्नुपर्छ। र यो मासुलाई हामीले यदि बफ फिलहरू छ भने 7-8 महिना 10 महिनासम्म राख्न सक्छौँ।
सामान्यतया चिकनलाई 6 महिनासम्म राख्न सक्छौँ भनेर मैले यो कुलिनरीको बुकहरूमा भेटेको छु भने फिसलाई र सी फुडलाई 4 महिनासम्म राख्न सकिन्छ भनेर मैले कतिपय कुलिनरीको बुकहरूमा भेटेको छु। यो मैले जानेका कुराहरू यहाँलाई राखेँ। ओहो 6 महिना राखिन्छ, ओहो वर्ष दिन राखिन्छ, यो बासी हुँदैन र भन्ने हाम्रो चलन छ। अहिले सी फुडहरू हाम्रो बजारमा विभिन्न सुपर मार्केटहरूमा तपाईँले पाउनुहुन्छ। स्क्विडहरू, अक्टोपसहरू, त्यसपछि स्नेलहरू, कार्पहरू र फिसमा बेक्टी फिसहरू लगायतका धेरै फिसहरू छन्। ती फिसहरू पनि पाउन सकिन्छ जुन चाहिँ फ्रोजन गरेर राखेको हुन्छ। र मासुहरू पनि सकेसम्म पोर्क त यदि हामीले फ्रोजन नगरिकन खानु भने हामीले त्यसमा भएको टेपवर्म भन्ने जुन जुकाका लक्षणहरू छन्, ती जीवाणुहरू छन्, ती हामीले डाइरेक्ट खान पनि सक्छौँ। त्यसैले हामीले यदि -18 डिग्री सेन्टिग्रेडमा राख्यौँ भने त्यसमा भएका धेरै फुलहरू मर्न सक्छन् र निकालेर हामीले तातो पानीमा बोइल गर्दाखेरि पनि मर्छन्। कतिपय त 100 डिग्री सेन्टिग्रेडमा नि नमर्ने ब्याक्टेरियाहरू पनि हुन्छन्, जसलाई चाहिँ हामीले धेरै समय पकाएर खानुपर्छ। यस्ता कुराहरू पनि छन्। र मैले अर्को भने भेजिटेबल्सहरूलाई चाहिँ कस्तो कलरको चपिङ बोर्डमा कटिङ गरिन्छ भनेर क्वेसन कसैले सोध्यो भनेदेखि चपिङ बोर्ड 4-5 प्रकारका हुन्छन् भन्नुपर्यो तपाईँले। जस्तै रेड हुन्छ, त्यसपछि येल्लो हुन्छ, ब्राउन हुन्छ, ब्लू हुन्छ र ग्रिन हुन्छ। येल्लोमा रातो मासु हामीले काट्छौँ, त्यसपछि ग्रिनमा भेजिटेबलहरू काट्छौँ, ब्लूमा सी फुडहरू भयो, ब्राउनमा बेकरी प्रडक्टहरू भयो, त्यसपछि बेकरी प्रडक्ट अनि त्यसपछि हामीले येल्लोमा चाहिँ कुक्ड मिटहरू प्रयोग गर्छौँ भनेदेखि व्हाइटमा हामीले नेसेसरी डेरी प्रडक्ट पनि प्रयोग गर्छौँ र मल्टिपर्पोज चाहिँ किचनमा मल्टिपर्पोजको रूपमा पनि हामीले गरेका हुन्छौँ। र यो कुनै कुनै देशअनुसार फरक पनि छ, तपाईँले त्यही फरक अनुसार बुझ्नुपर्छ। र हामीले नेपालमा चाहिँ खासै भन्ने हो भने रातोमा रातै मासु हो, त्यसपछि सेतोमा हामीले डेरी प्रडक्ट र अन्य किचनको प्रयोगको लागि हामीले गरिरहेका हुन्छौँ र हरियोमा सी फुडै हो, सरी हरियोमा चाहिँ भेजिटेबलै हो र ब्लूमा सी फुडहरू हामीले काट्छौँ। सी फुड भन्नाले हामीले माछा तथा अन्य सामुद्रिक खाद्यवस्तुहरू हामीले काटिरहेका हुन्छौँ। यो तपाईँले बुझ्न जरुरी छ। ओहो चपिङ बोर्ड नि यत्रो धेरै हुन्छ, कतिपयले नदेखेको नि हुनसक्छ, कतिपयलाई थाहा नहुन नि सक्छ। थाहा भएकोले यसै गरी बुझ्नुहोस् र थाहा नभएकोले कम्तीमा मैले भनेका कुराहरू पनि मनन गर्नुहोस्। किन चपिङ बोर्ड फरक प्रयोग गरिन्छ भन्ने सवालमा एउटा चिज काटिसकेपछि अर्को चिज त्यसमा काट्छौँ भनेदेखि कन्टामिनेसन हुनसक्छ। पाकेको मासु र काँचो मासु काट्ने चपिङ बोर्ड एउटै भयो भनेदेखि काँचो मासु काटे हुन्छ, फेरि पाकेको मासु काट्नु भनेको त्यसमा ब्याक्टेरियाले सङ्क्रमण गर्छ र कन्टामिनेसन हुनसक्छ। यही कारणले हो। सी फुड भनेको समुद्रमा पाउने जुन झ्याउ लेउ युक्त सी फुडहरूलाई हामीले यता काट्यौँ भनेदेखि अन्य त्यो यता काट्ने मासुमा पनि हामीलाई अप्ठ्यारो हुनसक्छ। यो कुरा तपाईँले बुझ्न जरुरी छ। अब मैले भने अर्को तपाईँलाई मदर ससको बारेमा मैले पहिला भनिसकेँ, 6वटा मदर सस। नम्बर 1, हामीले 4वटामा चाहिँ हट सस, एउटा वार्म सस, एउटा कोल्ड सस भनेको छु। 6वटा मदर ससमा रेड सस टोमेटो हुन्छ, व्हाइट सस बेचामेल सस भयो, ब्लन्ड सस भ्यालुते सस, जसलाई ब्लन्डलाई न खैरो न सेतो ससलाई हामीले भ्यालुते सस भन्यौँ। अर्को सस छ ब्राउन सस, ब्राउन सस भनेको स्पागोनल सस हो। यो 4वटा सस भयो। र होल्यान्डाइज सस वार्म सस हुन्छ र अर्को मायोनेज सस, यो कोल्ड सस हुन्छ। होल्यान्डाइज सस चाहिँ हामीले बटरबाट बनाउँछौँ भनेदेखि मायोनेज सस हामीले ओइलबाट बनाएर हुन्छौँ। 6वटा मदर ससको बारेमा मैले भने। अब सलादको पार्ट्सहरू भनेर मैले हिजो भनिसकेको छु, तपाईँलाई थाहा छ सलादको parts? How many parts of salad भनेर कसैले सोध्यो भने हामीले चाहिँ 4 पार्ट्स हुन्छ, बेस, बडी, ड्रेसिङ, गार्निसिङ भनेर हामीले ससको चाहिँ के सलादको पार्ट्सहरू पनि दिन सक्छौँ। र त्यसै गरी 5वटा हर्ब्सको नाम, 5वटा स्पाइसीको नाम भन्यो भने हर्ब्सहरूमा तपाईँले 5वटा हर्ब्सहरू भन्नुपर्छ, जसमा चाहिँ हामीले बेलिफ भन्न सक्छौँ, त्यसपछि थाइम, रोजमेरी, सेज होइन, पार्सलीहरू, यसरी हामीले यिनै हर्ब्सहरूको नाम दिन सक्छौँ। हर्ब्सहरू धेरै छन्, हामीले प्रयोग गर्ने हर्ब्सहरू। र स्पाइसीहरूमा जिरा धुलो, धनियाँ धुलो, बेसार, खोर्सानी, यी हर्ब्सहरू भन्न सकिन्छ हामीले सुकुमेल। तर मिट मसला भनेर कहिल्यै पनि नभन्नुहोस्। मिट मसला चाहिँ धेरैवटा मसलाहरू प्रयोग गरेको हुन्छ। चिकन मसला भन्नु भने चिकन मसला धेरै मसला प्रयोग गरेको हुन्छ। छोला मसला भन्नुहोला, छोला मसलामा धेरै मसला प्रयोग गरेको हुन्छ, त्यो भन्न पाइँदैन। तपाईँले एकवटा मात्र भएको चाहिँ चिज भन्नु पर्यो, त्यो चाहिँ हाम्रो स्पाइसी हो, हामीलाई स्वाद दिने वस्तु हो। चिकन कोर्माको रेसिपी भन्नुभयो, मैले हिजो सिकाएको छु, हिजोको मेरो मैले राखेको छु युट्युबमा। चिकन कोर्मामा चाहिँ व्हाइट ग्रेभी राखिन्छ र व्हाइट ग्रेभीमा चाहिँ हामीले चिकनको पिस जुन चाहिँ बोनलेस चिकन हुन्छ, बोनलेस चिकनलाई हामीले हल्का म्यारिनेट गर्छौँ। थोरै ओइल, थोरै पिपर र थोरै सल्ट राखेर म्यारिनेट गरेर यसलाई हामीले सेक्ने हो अथवा उसिन्ने हो, दुईवटा तरिका गर्नुहुन्छ। सेक्दाखेरि कलर आउनुहुन्न, उसिन्दाखेरि त्यो पानी त्यहीँ सुक्ने गरी उसिन्दा सबैभन्दा राम्रो। थोरै पानीमा राखेर टुक्रा पारेर सासाना टुक्रा हामीले कत्रो पिस दिने हो, तपाईँले 10 ग्राम, 20 ग्राम, 30 ग्राम, कति ग्रामको पिस दिने हो त्यसरी बनाउन सक्नुहुन्छ। मैले कोर्मा साया चिकन भन्न नि पाइयो अथवा कोर्मा चिकन भन्न नि पाइयो। तपाईँले मैले हिजोको जुन मैले ग्रेभीहरूको सिकाउँदाखेरि मैले भनिसकेको छु, त्यसमा व्हाइट ग्रेभीको हेर्नुहोस् र यसरी हामीले कोर्मा चिकन पनि बनाउन सकिन्छ। पशुपति भाइले मलाई क्वेसन गर्नुभएको छ, धेरै राम्रो। White bread bakery and dairy product green board vegetable हो, एकदम सही कुरो भन्नुभयो। बेकरी प्रडक्ट चाहिँ कहिलेकाहीँ हाम्रो ब्राउनमा पनि काट्न सकिन्छ। तपाईँले भन्नुभएको यो मल्टिपर्पोजको लागि हामीले व्हाइट बोर्ड प्रयोग गरिरहेको हुन्छौँ चपिङ बोर्डमा, एकदम सही कुरो लेख्नु भएको छ। र यो कुनै देशअनुसार फरक फरक गरेको नि मैले पाएको छु र तपाईँ हामीले नेटमा खोज्दा पनि हेर्दा पनि त्यो अलिक फरक तरिकाले गरेको देखिन्छ, कोहीमा कुनै कोहीमा कुनै। अलिकति हामीले प्यारालालली हेर्नुपर्छ र हामी नेपाल सुहाउँदो हेर्नुपर्छ। कहिलेकाहीँ विदेश जाँदाखेरि त्यो देशको जे छ हामीले त्यही गर्नुपर्छ। मेरो गोरुको 12 टक्का भनेर हामीले गर्नुहुन्न। यो कुलिनरी भनेको चाहिँ एकदम अथाह, यो जति नै साइन्समा यो डक्टरहरूले अहिलेसम्म भन्ने हो भनेदेखि कोरोना भाइरसको दबाई नै पाइएन भने जस्तै हो। यो कुलिनरी पनि यो दबाई नपाउने जस्तै सेक्टर हो र हामीले धेरै कुराहरू सिक्न बाँकी नै छ, सिक्दै पनि छौँ र जुन ठाउँमा गयो जहाँ गयो त्यही अनुसारको हामीले पाउँछौँ। धेरै धन्यवाद हाम्रो श्रीकृष्णजीलाई, उहाँले धेरै राम्रो सपोर्ट गर्नुभएको छ। तपाईँ हाम्रै सपोर्टिङको माध्यमबाटै जाने हो। र आज भर्खर मैले सेफहरूलाई जानकारी नै गराएँ। अल इन्डिया गोर्खा भान्साघर सेफ एसोसिएसन भन्ने छ, नेपालीहरूलाई धेरै माया गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ गोर्खा भन्नुहुन्छ, गोर्खा भनेको दार्जिलिङ, सिक्किम, जुन मिरिक लगायत क्षेत्रहरू छ। हाम्रो टिस्टा बजारको सेफ हुनुहुन्छ, उहाँले भन्नुभयो कि 13,000 मेम्बरहरू छन्, त्यसमा चाहिँ 7,000 त नेपाली सेफहरू हुनुहुन्छ। 7,000 नेपाली सेफ इन्डियाको विभिन्न ठाउँमा गएर काम गर्नुभएको छ, जो चाहिँ अल इन्डिया गोर्खा भान्साघर सेफ एसोसिएसनमा आबद्ध भएर काम गर्नुभएको छ भन्नुभएको छ। र उहाँले हामीले लिएको नेपाली सेफहरूले लिएको अब के गर्न सकिन्छ त नेपालमा र नेपाली खानालाई हामीले कसरी अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। अब इन्डियामा चाइनिज खाना र कन्टिनेन्टल खाना बनाउन नेपालीहरू जाँदैनन्, अब नेपाली खाना बनाउन इन्डियामा नेपाली सेफहरू आउँछन्, त्यो रोजगारी हुनुपर्छ भनेर उहाँ लाग्नु भएको छ इन्डियामा। र हामी पनि त्यही भन्छौँ। इन्डियाको ठुलो मार्केट छ, नेपालीहरू सेफहरू नेपालमा हामी काम जानेर नेपालमै रहेका छैनौँ। इन्डियाका विभिन्न ठाउँहरूमा कोलकाता, हैदराबाददेखि लिएर दिल्ली, मुम्बई, त्यसपछि चेन्नई लगायतका धेरै सहरमा हाम्रो नेपाली सेफहरू हुनुहुन्छ। उहाँहरू जुन ठाउँमा हुनुहुन्छ सकुशल बस्नुहोस्, रहनुहोस् र तपाईँहरूलाई हामी नेपालीको धेरै माया छ। त्यो मात्र नभएर अल इन्डिया गोर्खा भान्साघरमा आबद्ध सम्पूर्ण सेफहरूलाई हाम्रो धेरै माया छ, हामी नेपाली सेफहरूले माया गर्छौँ भन्दै आजको यो लाइभ मार्फत जतिजना साथीहरूले हेरिदिनु भयो, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो कुरालाई, मेरा कुरालाई, तपाईँ हाम्रै कुरालाई, यो सबै तपाईँ सबै सेफको कुरा हो। भोलिका दिनमा तपाईँ धेरै सेफले चाहिँ यो कुराहरू ल्याउन सक्नुहुन्छ। अहिले लकडाउनको सदुपयोगलाई गरेर मैले लाइभमा यी कुराहरू राखेका छु र भोलिका दिनमा हामी नेपालीहरूले मास्टर सेफ च्यालेन्ज भनेर हामीले चलाउने कोसिस गरेका छौँ। र अहिले हामी आबद्ध भएर नेपालका सम्पूर्ण भूभागमा गएर हामीले नेपाली सेफहरूलाई जोड्ने मौका पाएका छौँ। त्यो मात्र नभएर हामीले इन्डियामा भएका धेरै सेफलाई जोडेका छौँ र जुन गल्फ कन्ट्रीमा रहेका धेरै सेफलाई हामीले राखेका छौँ। यसरी हामी अगाडि बढ्न सक्छौँ भन्दै हाम्रो गजुरेल भाइले भन्नुभएको छ, चिकन अमेरिकन चप्सी रेसिपी चाहियो भन्नुभएको छ। म भोलि कमिटमेन्ट गर्छु, भोलि म दिन्छु। अमेरिकन चप्सी भन्नाले यो चाइनिजै हो। चाइनिजमा दुईवटा चप्सी हामीले चाइनिज चप्सी र अमेरिकन।